द्वन्द्व पीडित राष्ट्रिय सञ्जालले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी ऐन संशोधन गर्न माग गरेको छ। बिहिबार प्रधानमन्त्री निवास अगाडि धर्ना दिँदै सञ्जालले ऐन संशोधनको माग गर्दै दुई आयोग सम्बन्धी ऐन संशोधन गरी पीडितलाई न्याय दिन माग गरेको हो। सत्य, न्याय, परिपूर्ण र सन्धारगत सुधार मार्फत मात्रै द्वन्द्व पीडितहरूलाई न्याय दिन सकिने भन्दै सञ्जालले पीडकलाई कारवाही गरी पीडितले न्याय पाउनुपर्छ भन्ने उद्देश्यले 13 वर्षदेखि निरन्तर न्यायिक अभियान जारी रहेको सञ्जालले जनाएको छ। यौनजन्य हिंसामा संलग्न व्यक्ति बेपत्ता गर्नेलाई कारवाही गर्ने सम्बन्धमा ऐनमा कुनै कुरा उल्लेख नभएकाले ऐन संशोधनको माग गरिएको सञ्जालका अध्यक्ष गोपाल बहादुर शाहले बताए। मन्त्री परिषदले माघ 6 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्त गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय अनुसार सत्य निरूपणको अध्यक्षमा गणेश भट्ट र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा युवराज सुवेदीलाई नियुक्त गरिएको छ। सरकारको उक्त निर्णयप्रति मानवाधिकारवादी संस्था र द्वन्द्व पीडितहरूले असन्तुष्टि जनाउँदै आएका छन्। पीडितहरूसँग कुनै छलफल नै नगरी पदाधिकारी नियुक्त गरिएको भन्दै पीडितहरूले असन्तुष्टि व्यक्त गरेका हुन्।